अख्तियारको २५औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने क्रममा आयोगले वर्तमान संविधानले आयोगको अधिकार क्षेत्र कटौती गर्दा त्यसले समग्रमा अनियमितता र भ्रष्टाचारलाई बढावा दिने निष्कर्ष निकालेको छ। विक्रमसम्म २०७१ सालमा आयोगले धेरै भ्रष्टाचारजन्य मुद्दाहरू पहिचान गरी कारबाहीको लागि प्रक्रिया अगाडि बढाएको आयोगको जिकिर छ।
आयोगले के गरेको छ भने आम नागरिकहरूसँग, सरकारवालाहरूसँग सहकार्यको एकदमै ओपन र सकारात्मक रणनीति लिएर पनि अगाडि बढिरहेको अवस्था छ। हामीले भन्न खोजेको के हो भने आयोग यो देशमा भ्रष्टाचार निवारण गरी, नियन्त्रण गरी सुशासन कायम गर्ने र देशलाई आर्थिक समृद्धि हासिल गर्ने मामलामा आयोगले संविधान र कानुनले दिएको क्षेत्राधिकारभित्र रही आम नागरिकहरूको भावनालाई कदर गर्दै आयोग अब विभिन्न प्रकारका रणनीति लिएर अगाडि बढिसकेको छ।
गत आर्थिक वर्षमा अदालतमा दायर भएका मुद्दामा १ अर्ब ४० करोड रुपैयाँ बिगो माग दाबी गरिएकामा १२ करोड ९ लाख ५७ हजार रुपैयाँ मात्र असुल भएको छ। आयोगको पहलमा ६६० रोपनी जग्गा सरकारका नाममा कायम गर्न लेखी पठाइएको आयोगले जनाएको छ।
अब सफलताको कुरा आयोगबाट भएका निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय कार्यान्वयनको अवस्था हेर्ने हो भने त्यो अलमोस्ट 90% प्लस रहेको अवस्थाहरू देखिन्छ। होला कुनै मुद्दाहरूमा कानुन बनाउनु पर्ने होला, कुनै मुद्दामा नीति नियमका कुराहरू होला, वा कुनै निकायमा अन्तर मन्त्रालय समन्वयका कुरा होला, वा कुनै सब जुडिसियल इस्यु रहेको अवस्थाहरू होला, त्यसमा होला। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भएको निर्णयहरू करिब धेरै हदसम्म कार्यान्वयन भएको अवस्थाहरू छ।
अदालतमा दायर भएका मुद्दामध्ये १०८ को फैसला भएकामा ८२% आयोगलाई सफलता मिलेको छ। राष्ट्रिय गौरवका आयोजनाको नियमित अनुगमनका लागि अधिकृत मार्फत अनुगमनको व्यवस्था गरिएको पनि आयोगले जानकारी दिएको छ। अख्तियारले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रममाझ आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले वार्षिक प्रतिवेदन राष्ट्रपति भण्डारीलाई हस्तान्तरण गर्नुभएको थियो। नेपाल विश्वमै बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ। राजनीति, प्रशासन, न्यायालय, पुलिस, सरकारी संस्थाहरू भ्रष्टाचारका कारण अस्तव्यस्त अवस्थामा छन्। भ्रष्टाचार नियन्त्रण हुन नसकेको भन्दै जनआक्रोश पनि नेपालमा चर्केको छ।